यहाँहरू सबैमा मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवनउपयोगी शिक्षा अन्तर्गत कक्षा 12 को एकाइ 1 को पाठ 2 मा छौँ। आज हामी योभन्दा अगाडि 1 को प्रस्तुत गरेका छौँ। जीवनउपयोगी शिक्षा र जीवनउपयोगी सिप स्वस्थ जीवनशैली बीचको अन्तरसम्बन्ध भन्ने पाठ छ। यसका प्रश्न उत्तरमा छौँ हामी। यसको प्रश्न उत्तरमा जाँदा हामी यसको प्रश्न उत्तरमै छौँ र यसको प्रश्न उत्तरमा प्रश्न नम्बर अभ्यासको चाहिँ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 1, पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेको छ। उत्तर, पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति तथा कला आदिमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन हो। पूर्वीय दर्शन संज्ञालाई सामान्यतया एसियाका पूर्वी, दक्षिणी पूर्वी र दक्षिणी भूभागमा उद्भव भएका विकास भएका विविध दर्शनहरूलाई जनाउँछ र भौगोलिक दृष्टिकोणबाट पूर्वीय दर्शन अन्तर्गत भारत वर्षीय दर्शन र चिनिया दर्शन, कोरियाली दर्शन लगायतका भौगोलिक दृष्टिकोणबाट पूर्वीय दर्शन अन्तर्गत भारतीय दर्शन, चिनिया दर्शन, कोरियाली दर्शन, जापानी दर्शन, भियतनामी दर्शन आदिको उल्लेख गरिन्छ। वेदका आधारमा आधारित अनेकौं सम्प्रदायहरूको समेसनबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन, सिख धर्म एवं दर्शन, कन्फ्युसियन दर्शन, ताओ दर्शन आदिका प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ। पूर्वीय चिन्तन परम्परा मानव जीवनका चरित्रलाई निकै महत्त्व दिइन्छ र मानवको चरित्र निर्माणमा धर्म, संस्कार, सामाजिकरण, शिक्षा, कला, सिप आदिको प्रत्यक्ष प्रभाव पर्दछ। प्रश्न नम्बर 2 मा छ, पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पाश्चात्य चिन्तन परम्परा मूल स्रोत प्राचीन ग्रिस हो। ग्रिसका दार्शनिकहरू सोक्रेटस, प्लेटो, एरिस्टोटलका विचारको पाश्चात्य चिन्तनमा प्रभाव वर्तमान युगमा पनि स्पष्ट देख्न सकिन्छ। पाश्चात्य चिन्तन परम्परा मानव सभ्यताको विचार हो। वर्तमान समयमा पूर्वीय चिन्तन परम्पराको विचार पश्चिम समाजमा पनि भइरहेको छ भन्ने पाश्चात्य चिन्तन परम्पराको विस्तार पाश्चात्य पूर्वीय समाजमा पनि भइरहेको छ। पाश्चात्य र पाश्चात्य चिन्तन परम्पराको समन्वय गरी वैश्विक सामान्य सहकार्य एवं शान्ति प्रबन्धन गर्न सकिने विश्वास गरिन्छ। त्यस्तै गरी पूर्वीय चिन्तन परम्परा प्रश्न नम्बर 3 मा छ, पूर्वीय परम्परा नेपालको कस्तो योगदान गरेको छ भन्ने चाहिँ नेपालमा पूर्वीय चिन्तन परम्परा नेपालको कस्तो योगदान रहेको छ भन्ने छ। यसको चाहिँ पूर्वीय चिन्तनले नेपालको योगदान कस्तो बनाएको छ भन्दा पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आधारमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन हो। वेदका आधारमा अनेकौं सम्प्रदायहरूको समेसनबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन, सिख धर्म एवं दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदिको प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ र हाम्रो राष्ट्रिय मौलिक संस्कृतिको मूल आधार जनताको श्रम, सङ्घर्ष र राष्ट्रप्रतिको समर्पणका भाव हो। साथै पूर्वीय दर्शन तथा चिन्तनका सकारात्मक पक्षहरू पनि राष्ट्रिय संस्कृतिको जग हो। नेपाली मौलिक सांस्कृतिक पहिचान भनेको विभिन्न वर्ग, क्षेत्र, लिङ्ग र जात जातिका भाषा, धर्म, संस्कृति, रहनसहन, सदाचार, नैतिकता, चाडपर्व, वेशभूषा, रीतिथिति, आचार विचार, खानपान, कला, शिक्षा, सङ्गीत, साहित्य, श्रम, इतिहास, योग, ध्यान, चालचलन, राष्ट्रिय प्रतीक, मनोरञ्जन, राजनीतिक प्रकृति, नदी नाला आदि रक्षा र विकासका पक्ष हुन्। त्यसैले पूर्वीय चिन्तन परम्परा नेपालको पनि यी क्षेत्रहरूबाट योगदान मानिन्छ। प्रश्न 4 छ, वर्तमान नेपालको संविधानको राजनीतिक विशेषताहरू 5वटा बुँदामा लेख्नुहोस् भनेको छ। वर्तमान नेपालको संविधानका राजनीतिक विशेषताहरू राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको व्यवस्था, 3 तहमा राज्य शक्तिको बाँडफाँड भएको, केन्द्र, प्रदेश र स्थानीय तह, राष्ट्रपति उपराष्ट्रपति रहने गणतान्त्रिक व्यवस्था, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचमा शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था, बहुदलीय प्रतिस्पर्धा र बालिक मताधिकारको प्रत्याभूति, राजनीतिक दलहरूसँग सम्बन्धी व्यवस्था। धन्यवाद। यसभन्दा अगाडि हामीले पाठ 1 राखेको थियो भने आज मैले पाठ 2 का केही सम्भावित प्रश्नहरू राखेको छु। यहाँहरूले अरू प्रश्न पनि हल गर्न सक्नुहुनेछ, प्रयास गर्नुहोला। यस्ता जिज्ञासाहरू लाग्छ तपाईँलाई, प्रश्नहरू छन् भने कमेन्ट बक्समा प्रश्न लेखेर मलाई राखिदिनु होला, यसको प्रश्नको हल गर्ने प्रयास म गरिदिनेछु। यदि तपाईँ यस च्यानलमा कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गरेर नभुल्नुहोला र लाइक, सेयर, कमेन्ट गरेर पनि नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला, सँगै भएको बेल आइकनमा दाब्नु होला, अलमा गर्नुभयो भने तपाईँले हरेक दिन राखिएका डकुमेन्टहरू प्राप्त गर्न सक्नुहुनेछ। र यहाँ हामी 6 कक्षादेखि 12 कक्षासम्मका सामाजिक अध्ययन र विविध समसामयिक विषयवस्तुहरूलाई पनि ल्याएर हामी समय समय उपस्थित भइरहनेछौँ भन्ने पूर्ण आशाको लागि चाहन्छु। र हाम्रो यस च्यानलमा जोडिएकोमा, सब्सक्राइब गरेकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजलाई म बिदा हुन्छु। धन्यवाद। हस्त, नमस्ते, शुभ